हुन्छ, म नरेगामा कामहरू गर्छु, यस्तै खेतालापात गर्छु, अरू यस्तै खेतालाहरू नरेगा काम गर्छु। कसैले सहयोग गर्नुभयो भने राम्रो।
यो तपाईँलाई दबाई खाने पैसा पनि तपाईँलाई दिइरहेको छु, राख्नुहोस् ल।
प्रब्लमहरू थुप्रै मतलब छ बिचरा। अब मनरेगामा कामहरू गरेर घरहरू चलाउनुहुन्छ। उहाँको हस्बेन्ड पनि अलिक बिमारी बिमारी खालके हुनुहुन्छ होइन, त्यो नानी चाहिँ सानो। अन्त म पनि अब मेरो थ्रुबाट उहाँलाई कस्तो टाइपले सपोर्ट गर्नु सक्छु भन्ने कुराहरू म सोचि नै राखेको हुन्छु होइन, गर्दैछु अलिअलि अब मेरो। अन्त अमित सरलाई चाहिँ अब कस्तो, अमित सरले चाहिँ थुप्रैजनालाई धेरै धेरै हेल्पहरू गरेको है, म भिडियोहरू देखि नै बस्छु। अन्त अब मलाई प्राउड फिल हुन्छ। अहिलेको जमानामा चाहिँ मान्छे चाहिँ धन भएर चाहिँ कसैले पनि कसैलाई सपोर्ट गर्नु सक्दैन है। अन्त मन चाहिँ हुनु नै पर्छ भन्ने कुरा चाहिँ अमित सरकोबाट चाहिँ है मैले थुप्रै कुराहरू सिकेको छु। अन्त म चाहिँ के भन्छु भने एउटा गरिब दुखीलाई हेल्प गर्नु, एउटा मजदुर गरेर खाने मान्छेलाई हेल्प गर्नु भनेको चाहिँ भगवान्कोबाट एक नम्बरमा त आशीर्वाद पाउँछ नै पाउँछ है। अर्को नम्बरमा चाहिँ के हुन्छ भने आफैलाई पनि अलिकति प्राउड फिल हुन्छ, मैले गर्नु सकेँ भन्ने खालके है। सो सरलाई पनि म चाहिँ यस विषयमा चाहिँ अब सरलाई चाहिँ एकदमै म धन्यवाद दिन्छु है, किनभने थुप्रै मान्छेहरूलाई कहाँ कहाँ गएर निडी पिपलहरूलाई हेल्पहरू गरिरहनु भएको है, म भिडियोहरू देख्थेँ है। आज चाहिँ मैले लाइभ आफ्नै आँखाले देख्नु पाएँ है।
दुई तिनवटा, चार पाँचवटा। होइन भन्छ त फेरि। छोरी छैन भन्छ त।
यस्तो हो सर कि, आमा चाहिँ हाम्रो एउटै हो, अनि बाबा चाहिँ कान्छा बाबा।
यहाँलाई गुड मर्निङ, नमस्ते है। आजको दिन म यहाँ सानो फेरि एउटा राम्रो काम गर्नु आइरहेको छु है। अन्त यहाँ चाहिँ हाम्रो दिदी रेसीको हुनुहुन्छ, रेसी वार्ड 9 ब्लकमा है। अनि दिदी चाहिँ बिचरा आफ्नो जीविका चाहिँ खेताला पात गरेरै उहाँले चलाउनु हुँदो रहेछ। दिदीले चाहिँ है, दिदीले कस्तो भन्यो भने चाहिँ अब दिदीले है कसैकोमा गएर खेताला गर्नु है, कसैको घरमा गएर त्यस्तो पाराले गर्नुहुँदैछ। अन्त यो चिज देखेर चाहिँ मलाई है उहाँलाई अलिकति हेल्प गरौँ गरौँ मन पऱ्यो। यो भनेको होइन कि उहाँले नसकेर भनेको होइन, तर मलाई दिनु मन परेर चाहिँ है मैले आज धेरै सामानहरू उहाँको प्रति मैले दिइरहेको छु है। अन्त तपाईँलाई है यो सामानहरू दिएको छु, तपाईँहरूले है राम्रोसँग गर्नुहोस्, रासिन पातहरू छ है। तपाईँलाई म एउटा सानो एमाउन्ट, यो तपाईँलाई दबाई खाने पैसा पनि तपाईँलाई दिइरहेको छु, राख्नुहोस् ल। दबाई खाने पैसा दिइरहेको छु है। अन्त मैले चाहिँ यो चाहिँ किन दिएको भन्दा चाहिँ है, म तपाईँलाई हमेसा भन्छु, मेरो मेन इन्टेन्सन चाहिँ के हो भने चाहिँ है, अरूहरूलाई इन्सपायर गर्नु है। अनि म भिडियो किन बनाउँछु भन्दा चाहिँ भिडियो हेरेर चाहिँ उहाँ जस्तोलाई अरूहरूले पनि सपोर्ट गरोस् भनेर चाहिँ म भिडियो बनाउँछु। अरूहरू पनि जस्तै अहिले एक हात आयो भने उहाँलाई सपोर्ट गर्नु चार हात आयो है भन्ने मेरो जुन उद्देश्य छ त्यही छ है। अन्त हामीले यसरी दिदीको सहयोग गरौँ है। अन्त दिदीको अस्ति नानीको पनि लुगा छैन भन्नुहुँदै थियो, स्कुल ड्रेस है। मैले त त्यो कुरा त सल्भ भयो है, सल्भ भइरहेको छ। अन्त दिदीको चाहिँ अब तपाईँहरूले है सपोर्ट गर्नु चाहनुहुन्छ, दिदी रेसीमा बस्नुहुन्छ, तपाईँ केही काम गर्नुहुँदैन है? के गर्नुहुन्छ काम? हजुर, नरेगा जानुहुन्छ।
नरेगा खेताला।
तपाईँलाई खानु दुःखै छ?
दुःख त अब दुःखै दुःखै पर्छ नि।
दुःखै पर्छ?
सौदा पाती गर्नु, नानीलाई स्कुल पढाउनु, ट्युसन पैसा।
सौदा पातहरू गर्नु?
हजुर।
सौदा पात है। तपाईँलाई मैले जुन सामान दिएको छु त्यो अलिकति तपाईँलाई हल्कै हुन्छ?
हल्का हुन्छ नि।
है, तपाईँलाई जुन सामान दिएको छु, यो जुन सामानहरू रासनहरू छ है, म के भन्न चाहन्छु भने चाहिँ हाम्रो टेकनाथ अधिकारी हुनुहुन्छ, उहाँ डेभलपमेन्ट एरियाको है, डेभलपमेन्ट एरियाको हुनुहुन्छ। उहाँको एउटा रासन दोकान छ। अन्त उहाँले पनि एक दुईवटा सामान चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ। अन्त उहाँको रासन दोकानमा तपाईँहरू जानुहोस्, किन्नुहोस् है, उहाँले पुरा डिस्काउन्टहरू दिनुहुँदैछ। अन्त म टेकनाथ अधिकारी दाजुलाई पनि thank you very very much भन्न चाहन्छु। उहाँले पनि एक दुईवटा सामान चाहिँ दिदीप्रति चाहिँ पठाइदिनु भएको छ है। अन्त मेरो अब भन्नु त केही छैन है, उहाँ जस्तोलाई हामीले सपोर्ट गरौँ है, सपोर्ट गरेर चाहिँ हामी अघि बढौँ भन्ने मेरो उद्देश्य छ। अन्त
सहयोग गर्नुभएकोमा चामल दिनुभयो, ब्ल्याङ्केट दिनुभयो, सौदा दिनुभयो, यति दिएकोमा पनि धेरै धेरै धन्यवाद छ सरलाई। दबाई खानुहुन्छ, धन्यवाद सर। म त्यति बोल्नु त आउँदैन।
तपाईँ नै हुन्छ।
हुन्छ। हुन्छ, म नरेगामा कामहरू गर्छु, यस्तै खेतालापात गर्छु, अरू यस्तै खेतालाहरू नरेगा काम गर्छु। कसैले सहयोग गर्नुभयो भने राम्रो, धन्यवाद।
कति कमाउनुहुन्छ नरेगामा?
नरेगामा त 200, अब खोइ भन्न आउँदैन, 250 रुपियाँ, 1 रुपियाँ कम्ती छ। त्यहाँदेखि त्यो नरेगामा 100 दिन पुगेपछि फेरि आफूले गर्नु पाउँदैन। 100 दिन पुग्दाखेरि गऱ्यो, 100 दिन पुगेपछि फेरि घरमा।
अन्त कसरी चलाउनुहुन्छ जीविकाहरू चाहिँ?
अनि यसै खेतालै हिँडेर, त्यसै खेतालै पात हिँड्छु।
खेतालाहरू?
हजुर, खेताला हिँडेरै जीवन चलाउँछु। अनि घर बाउले नै अलिअलि यसो कामहरू गर्नुहुन्छ, खेतालाहरू गर्नुहुन्छ, अलिअलि दिनुहुन्छ, अनि त्यसमै सहयोग गर्छु।
नमस्ते, म चाहिँ पूजा शर्मा है, यहीँनिर तारपेनको के भन्छ, तपाईँहरू सबैजनाले चिन्नु पनि हुन्छ। र उहाँको चाहिँ अब कतिवटा प्रब्लमहरू थुप्रै मतलब छ बिचरा। अब मनरेगामा कामहरू गरेर घरहरू चलाउनुहुन्छ। उहाँको हस्बेन्ड पनि अलिक बिमारी बिमारी खालके हुनुहुन्छ होइन, त्यो नानी चाहिँ सानो। अन्त म पनि अब मेरो थ्रुबाट उहाँलाई कस्तो टाइपले सपोर्ट गर्नु सक्छु भन्ने कुराहरू म सोचि नै राखेको हुन्छु होइन, गर्दैछु अलिअलि अब मेरो हिसाबले म गर्छु है। अन्त एक दिन चाहिँ अचानक उहाँ मेरो घरमा कामहरू गर्नुहुँदै थियो, मतलब कामहरू चाहिँ अब यस्तो प्रकारले लाउँछु, खेताला त अब थुप्रै नै पाउँछ पाउनु त, तर पनि म्याक्सिमम् चाहिँ उहाँलाई नै बोलाउनुको कारण चाहिँ के भने उहाँलाई नै सपोर्ट होस् भन्ने खालके होइन सोचेर उहाँलाई बोलाउँछु। सो एक दिन म घरमा अलिअलि कामहरू लगाउँदै थिएँ दिदीलाई नै, अब यसो सरसफाइहरू गर्नु। अन्त सर अचानक आइपुग्नु भएछ हाम्रोमा। अन्त सरले चाहिँ उहाँलाई देखेर चाहिँ सोध्नुभयो, अन्त कस्तो प्रकारले हेल्पहरू गर्नु सकिन्छ भने गर्छु भन्नुभयो अमित सरले। अन्त अमित सरलाई चाहिँ अब कस्तो, अमित सरले चाहिँ थुप्रैजनालाई धेरै धेरै हेल्पहरू गरेको है, म भिडियोहरू देखि नै बस्छु। अन्त अब मलाई प्राउड फिल हुन्छ, अहिलेको जमानामा चाहिँ मान्छे चाहिँ धन भएर चाहिँ कसैले पनि कसैलाई सपोर्ट गर्नु सक्दैन है। अन्त मन चाहिँ हुनु नै पर्छ भन्ने कुरा चाहिँ अमित सरकोबाट चाहिँ है मैले थुप्रै कुराहरू सिकेको छु। अन्त म चाहिँ के भन्छु भने एउटा गरिब दुखीलाई हेल्प गर्नु, एउटा मजदुर गरेर खाने मान्छेलाई हेल्प गर्नु भनेको चाहिँ भगवान्कोबाट एक नम्बरमा त आशीर्वाद पाउँछ नै पाउँछ है। अर्को नम्बरमा चाहिँ के हुन्छ भने आफैलाई पनि अलिकति प्राउड फिल हुन्छ, मैले गर्नु सकेँ भन्ने खालके है। सो सरलाई पनि म चाहिँ यस विषयमा चाहिँ अब सरलाई चाहिँ एकदमै म धन्यवाद दिन्छु है, किनभने थुप्रै मान्छेहरूलाई कहाँ कहाँ गएर निडी पिपलहरूलाई हेल्पहरू गरिरहनु भएको है, म भिडियोहरू देख्थेँ है। आज चाहिँ मैले लाइभ आफ्नै आँखाले देख्नु पाएँ है। सो एकदमै खुसी लागिराखेको छ। सरले निकै सामानहरू दिनुभयो यता दिदीलाई है। दिदीलाई चाहिँ अब दिदी चाहिँ कस्तो खालको मान्छे लाग्छ मलाई भनेदेखि दिदी चाहिँ एउटा गरिब दुखी भएर पनि इमान्दारी मान्छे हो। सो इमान्दारी हुनुहुन्छ, अब विश्वासी मान्छे, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ उहाँलाई चाहिँ एकदमै राम्रो सोच्छु है। मेरोबाट पनि उहाँलाई म थुप्रै प्रकारको सपोर्टहरू गर्छु र आज सरले पनि उहाँलाई सपोर्ट गर्नुभएको देख्दा चाहिँ है एउटा ब्ल्याङ्केट दिनुभयो है, ब्ल्याङ्केट दिनुभयो, चामल दिनुभयो, सरसौदाहरू पनि दिनुभयो है। सो त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अन्त क्यास पैसा पनि दिनुभयो दबाई खानु भनेर 500 है। त्यति पनि आजको जमानामा चाहिँ दिदीले दिनभरि खेताला गरेर मात्रै 500 रुपियाँ पाउनुहुन्छ भने चाहिँ आज सरकोबाट चाहिँ त्यतिकै पनि 500 रुपियाँ पाउँदा सायद दिदी पनि निकै खुसी नै हुनुभयो होला है दिदी।
खुसी छु।
अन्त सो त्यस्तो चाहिँ अब एकदमै खुसी लाग्यो मलाई पनि सर, तपाईँसँग चाहिँ एकदम प्राउड फिल हुन्छ अब हामीलाई देख्दाखेरि। अब यस्तै तपाईँले पनि धेरै गर्दै गर्दै जानुभएको देख्नु पाऊँ है। अन्त म चाहिँ के भन्छु भने गाउँ बस्तीमा पनि कतिजना मान्छेलाई अब यस्तो हुन्छ नि, निड परिराखेको हुन्छ, नहुनु भनेको कुरा चाहिँ अब जसकोमा छैन त्यसले मात्रै अनुभव गर्नु सक्छ। जसकोमा छैन आज बेलुकाको चामल के खाउँ भनेर जसकोमा छैन नि त्यसलाई मात्रै अनुभव हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पनि एउटा सहयोगी हातहरू छ भने है त्यस्तै निडी पिपलहरूलाई सहयोग गरिदिनुहोस् भनेर म तपाईँहरूलाई एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
त्यो तलतिर रोडमा बसेको हुन्छ, त्यो रोडमा चाहिँ